Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फायरसाइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। झन्डै 2/3 बहुमत भएको सरकार गठनको 6 महिना पूरा भइसक्दा अर्थतन्त्र चलायमान हुन सकेको छैन। आर्थिक वर्षको पहिलो 6 महिनाको तथ्याङ्क र आर्थिक सूचकहरू औसत मात्रै देखिएका छन्। जनतामा आशा जगाउने कुनै ठूला विकासका काम हुन सकेका छैनन्। एमाले कङ्ग्रेस बीचको गठबन्धनमा सरकार बन्ने बित्तिकै अर्थतन्त्रमा उत्साह छाएको दावी गर्दै आएको सरकारले अब भने अध्यादेश मार्फत निजी क्षेत्र मैत्री हुने गरी केही कानुन संशोधन गरेपछि अर्थतन्त्रमा गति आउने बताउन थालेको छ। आयात निर्यात बीचको गहिरिदो खाडल, लगानीयोग्य रकम बजारमा प्रवाह हुन नसक्नु, सरकारको विकास बजेट खर्च हुनै नसक्नु जस्ता तथ्यहरूले बजार चलायमान हुन सकेको छैन भन्ने नै देखाउँछ। सरकारले धक्का दिने गरी नीति लिनुपर्नेमा त्यसो हुन सकिरहेको छैन। के सरकारसँग साँच्चै त्यस्तो नीति छ त? सारा बल लगाएर काम गरिरहेको दावी गर्ने सरकारले परिणाम दिन नसक्नुको कारण के? फायरसाइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाफ खोज्नेछौँ र आज हामीसँग हुनुहुन्छ अर्थमन्त्री विष्णु पौडेल। अर्थमन्त्रीज्यू, स्वागत छ फायरसाइडमा।
धन्यवाद।
म आज मेरा साथीहरूको कुराबाट यो संवाद सुरु गर्न चाहन्छु। मेरा केही साथीहरू छन्, म चारजना साथीहरूको कुरा गर्छु। ती चार साथीमध्ये एकजना साथीले 3-4 वर्ष रेस्टुरेन्ट व्यवसाय गरे। अहिले रेस्टुरेन्ट व्यवसाय बन्द गरेर चलाउन नसकेर निरन्तर घाटा भइसकेपछि उनीहरूले जागिर गर्दैछन्। अर्का एकजना साथीले रूपन्देहीमा होटल व्यवसाय सुरु गरे। अहिले होटलबाट आम्दानी नभइसकेपछि ब्याज तिर्न नसकेर होटल बेचेर उनी विदेश गएका छन्। अर्का एकजना साथी लामो समयसम्म अस्पतालमा डाक्टरका रूपमा सेवा गरेर अहिले नेपालमा केही पार लाग्दो रहन्छ भन्ने लागेर बेलायत हिँडे। अर्का एकजना साथीले वैदेशिक रोजगारीबाट फर्किएर कृषि फार्म चलाए 5-6 वर्ष। कृषि फार्मबाट पनि भएन भनेर अहिले त्यो फार्म बेचेर, जग्गा बेचेर, ऋण उकासेर अहिले अब के गर्ने भन्ने अन्यलमा बसिरहेका छन्। अर्थमन्त्रीज्यू, यो के भएको हो?
यो चाहिँ हामीले राष्ट्रिय उत्पादन र उत्पादकत्व वृद्धि र एउटा चाहिँ सहज एउटा व्यावसायिक वातावरण निर्माण गर्नमा विगतका दिनहरूमा केही सिरियस भुलहरू भएका छन्, जसले गर्दा आज यस प्रकारका सङ्ग्रहित समस्याहरू देखिएका हुन्। मेरो बुझाइ र मेरो विश्वास के हो भनेदेखि तथ्यले पनि त्यही कुरा बताउँछ। खास गरी संविधान बनेपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुहुँदा पहिलो कार्यकालमा पनि र दोस्रो कार्यकालमा पनि तपाईँले भन्नुभएका जे जस्ता समस्याहरू थिए ती समस्या त थिए, तर घट्दो क्रममा थिए। व्यवसाय फस्टाउँदै गरेको, मानिसहरूले देशभित्रै भविष्य खोज्दै गरेको, सम्भावनाहरू यहीँ देख्दै गरेको र भर्खर भर्खर सुरु गरेको व्यवसायमा व्यावसायिक अनुभवका कारणले जे जस्ता समस्या हुन्छन् त्यसलाई थाती राखेर भन्ने हो भनेदेखि व्यावसायिक वातावरण बन्दै गरेको त्यस खालको अवस्था थियो। र त्यसको समग्र इम्प्याक्ट कहाँ थियो भनेदेखि नेपालको इतिहासमै एभोभ 7% को वृद्धि दर नेपालले आर्जन गरेको थियो। यो त्यसपछि के भयो त भन्दाखेरि त्यही चिजलाई निरन्तरता दिएर जानु पर्थ्यो, व्यावसायिक वातावरणलाई निरन्तरता दिएर जानु पर्थ्यो, अनुकूल चाहिँ व्यावसायिक आधारहरू चाहिँ दिनु पर्थ्यो। त्यो हुन नसक्दाखेरिमा अहिले तपाईँले भन्नुभएका प्रकृतिका समस्याहरू हामी कहाँ छन्।
यो तपाईँले 7% आर्थिक वृद्धि दरको कुरा त्यति बेलाको कुरा गर्नुभयो जति बेला पुनर्निर्माणमा अलि धेरै खर्च भएको थियो, त्यसकारण मात्रै त्यो 7% आर्थिक वृद्धि दर भएको थियो।
र अहिले त्यसलाई होइन, त्यसलाई पुनर्निर्माण होइन, त्यो गलत तरिकाले व्याख्या गरिएको होइन, सत्य नै त्यही हो।
त्यो तथ्याङ्कलाई गलत तरिकाले व्याख्या गरियो।
त्यो डेटामा कसैले मेनिपुलेसन गर्न सक्दैन, डेटाले बोलेको कुरा हो त्यो। पुनर्निर्माण पनि त भएका नभएका, गरेका नगरेका अनुभवहरू दुनियाँमा पनि छन्, हामी कहाँ पनि त छ नि। त्यस कारणले पुनर्निर्माण गर्नु थियो र त्यो आवश्यकता थियो भने पुनर्निर्माण पनि त गर्नै पर्थ्यो नि त।
त्यो गर्नु पर्थ्यो।
त्यस कारणले प्रश्न के हो भनेदेखि समग्रतामा भन्दाखेरि त्यति बेला नागरिकहरूमा देशभित्र मुलुकको भविष्य, आफ्नो पनि भविष्य खोज्ने त्यो खालको मनोविज्ञान बन्दै बन्दै गरेको स्थिति थियो।
कहाँनिर बिग्रियो?
व्यवसाय चलायमान हुँदै थियो। कहाँनिर बिग्रियो भन्ने कुरो त त्यसपछिका घटनाक्रमहरूलाई यहाँले हेरेर विश्लेषण गर्दा पुगिहाल्छ।
यो भनेको 18 महिना पुष्पकमल दाहाल नेतृत्वको सरकारप्रति इङ्गित गर्नुभयो तपाईँले।
त्यो यो एउटा चाहिँ के छ भने म कसैप्रति आरोप लगाएर त्यसमा आनन्द लिने मेरो चाहिँ स्वभाव छैन रुपेशजी।
होइन, आनन्द नलिनुहोस्, तर तथ्य त बताइदिनुहोस्।
इतिहासको कालखण्डको के भनेदेखि निर्मम समीक्षा दुनियाँले गरेकै हुन्छ। हामी पनि समीक्षाको दायरामा छौँ, हर कोही समीक्षाको दायरामा हुन्छ।
मैले तपाईँसँग जान्न चाहेको, हामी कहाँनिरबाट अल्मलियौँ, कहाँनिर त्रुटि भयो, कहाँनिर गल्ती भयो?
खास गरिकन एउटा के छ भनेदेखि विश्वव्यापी रूपमा एउटा आर्थिक क्षेत्रमा जुन प्रकारको शिथिलताको स्थिति थियो, देखा परेको थियो, पछिल्लो कालमा यहाँ खास गरी कोभिडको कुरा गरौँ अथवा चाहिँ रुसी युक्रेन युद्धको कुरा गरौँ, यस्ता केही समस्याहरूले चाहिँ विश्वव्यापी रूपमा एक खालको शिथिलताको स्थिति त देखा परेको थियो। त्यो शिथिलताका बिचमा त्यसको प्रभाव हामी कहाँ पनि पर्यो, तर सँगसँगै त्यो प्रभावलाई चिरेर एउटा चाहिँ एउटा आम एग्रिगेट डिमान्ड हुन्छ नि, समग्र मागमा सङ्कुचन आउन नदिने, व्यावसायिक वातावरणमा चाहिँ शिथिलता आउन नदिने र चाहिँ व्यवसायीहरूका समस्यामा प्रवेश गरेर उनीहरूले के त्यो समस्याले कस्तो समाधान खोजेको छ त्यो समस्यामा पसेर समाधान दिने मामिलामा रहेका ल्याकिङहरूले गर्दा यो परिस्थिति निर्माण भएको छ।
प्रोग्रेस नभएको होइन, आशाका सङ्केतहरू नदेखिएका होइनन्, तर त्यो सङ्केतलाई साँच्चै यथार्थमा बदलिनको लागि जुन रूपको प्रतिबद्धता, जुन रूपको कार्यान्वयन, जुन रूपको नीति हुनुपर्ने थियो, त्यो यसबीचमा कुनै पनि राजनैतिक दल, कुनै पनि व्यक्ति वा पार्टीको नेतृत्वको सरकारले गरेन भन्ने कुरामा त हामी सहमत हुन सक्छौँ नि।
होइन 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 त्यो यो चाहिँ तथ्यले नै यो कुरालाई
इन्कार गर्छ?
इन्कार गर्छ। मैले अघि नै भने, यहाँले भन्नु भने आशाको किरण देखिएको थियो, कसका कुन नीतिको कारणले, कुन नेतृत्वको कारणले त यहाँनिर म थोरै थोरै राखौँ न त।
यो आशाको किरण भन्ने चाहिँ यस्तो पनि हो अर्थमन्त्रीज्यू, यो भाष्यको कुरा पनि हो। जस्तो उदाहरणको लागि केपी शर्मा ओली नेतृत्वको नयाँ सरकार गठन हुने बित्तिकै तपाईँहरूले सार्वजनिक मञ्चमा भन्न थाल्नुभयो, अब अर्थतन्त्र सुधारका सङ्केतहरू देखिन थालिसके भन्न थाल्नुभयो।
एउटा
त्यसपछि 6 महिनाको अन्तरालमा आएर अहिले पनि तपाईँले भन्न त भनिराख्नु भएको छ, आँकडाहरूमा तपाईँ आफै पनि सन्तुष्ट हुनुहुन्न। यो कुरा हालसालैका केही कार्यक्रमहरूमा तपाईँले आफैले पनि बताउनु भएको।
अनि म एउटा चिज राखौँ न यहाँलाई, जस्तो कि तपाईँले आशाको किरणको कुरा गर्नुभएको थियो अघि। आशाको किरण यत्तिकै पैदा हुँदैन, त्यसमा नीतिको भूमिका हुन्छ, नेतृत्वको भूमिका हुन्छ। यहाँले भन्नुभएको आशाको किरण देखा परेकै थियो, त्यो आशाको किरण सही नीति र सक्षम नेतृत्वका कारणले देखा परेको थियो र त्यस कारणले म भन्छु केपी ओलीको सरकारको नेतृत्वकालमा, पहिलो कालमा हुनुहोस् दोस्रो कालमा आशाको किरण त्यस हिसाबले देखा परेको थियो। म दाबीका साथ भन्ने कुरा यो। दोस्रो कुरो, यहाँले अहिले जहाँसम्म अहिलेको प्रसङ्गको चर्चा गर्नुभएको छ, अहिले हामी सरकारमा सामेल भयौँ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण गर्नुभयो, प्रधानमन्त्रीको जिम्मेवारी लिनुभयो, त्यति बेला मुलुकको आर्थिक अवस्था कहाँ थियो, अहिले मुलुकको आर्थिक अवस्था कहाँनिर आइपुगेको छ? म यसमा कुनै यो भाष्यको कुरा म गर्दिनँ, अनि भाष्यको कुरा गर्दा म बताउँछु, भाष्यको म कुरा गर्दिनँ।
कहाँनिर थियो, कहाँनिर आइपुग्यो, कहाँनिर थियो, कहाँनिर आइपुग्यो।
भाष्य त मान्छेहरूले चाहिँ निर्माण गर्ने कोसिस गर्लान्, तर डेटामा त खेल्ने स्पेस त हुँदैन।
ठिक छ, डेटामा बताइदिनुहोस् कहाँ थियो, कहाँ पुग्यो,
म एउटा चिजमा यहाँलाई के राखौँ भनेदेखि हामी कस्तो अवस्थामा थियौँ भनेदेखि गत वर्षको भुक्तानी दायित्व समेत बाँकी रहेको, सानो आकारमा होइन निकै ठुलो आकारमा गत वर्षको भुक्तानी दायित्व बाँकी रहेको अवस्था थियो।
कति भुक्तानी गर्नुभयो,
भुक्तानी करिब करिब अलमोस्ट सकिएको छ। केही
कति डेटामा भनिदिनुहोस् न।
डेटामा मेरो विचारमा 30 अर्बभन्दा माथि नै पुग्यो होला,
30 अर्बभन्दा माथि।
माथि नै पुग्यो होला। त्यस कारणले भुक्तानीको गत वर्षका भुक्तानी बाँकी रहेको अवस्था थियो। अर्थतन्त्रमा एक प्रकारको आम चाहिँ यो चाहिँ मागमा भयानक सङ्कुचनको अवस्था थियो।
माग कति बढ्यो अहिले?
यहाँ हेर्दै जानु न, मलाई
वृद्धि दर 1.5 चान्चुन मात्रै छ।
जस्तो तपाईँ राजस्व परिचालनको अवस्था त्यस्तै चिन्ताजनक अवस्थामा थियो र पुँजीगत खर्चमा पनि सुधार हुन सकिरहेको अवस्था थिएन।
ब्याङ्कमा ब्याजदर महँगो भयो भनेर चाहिँ व्यवसायहरूले ब्याङ्कको ब्याजदरको कारणले गर्दा, तरलताको समस्याका कारणले गर्दा मान्छेहरूले चिन्ता गर्ने अवस्था थियो। अहिले तपाईँ समग्रतामा भन्नुहुन्छ भनेदेखि हामी अर्थतन्त्रको बाह्य क्षेत्रमा हामी सुविधाजनक अवस्थामा छौँ। जस्तो
ठिक छ, तपाईँले तथ्याङ्कमा भन्नुभयो, म तथ्याङ्कमा देखाउँ। राजस्वको कुरा तपाईँले गर्नुभयो, चालु आर्थिक वर्षको 6 महिनामा सरकारको राजस्व सङ्कलन 5 खर्ब 59 अर्ब 60 करोड, जुन वार्षिक लक्ष्यको जम्मा जम्मै 39.43% मात्र। चालु खर्च 4 खर्ब 52 अर्ब, वार्षिक विनियोजनको 39.63%, गत वर्षको तुलनामा 1.32%ले वृद्धि, जम्मा जम्मै 1.32%ले वृद्धि। पुँजीगत खर्चको कुरा गर्नुहुन्छ भने 56 अर्ब 93 करोड भएको छ 6 महिनामा, वार्षिक विनियोजनको जम्मा जम्मै 16.16% हो, जुन गत वर्षको तुलनामा 0.14% हाराहारी तलमाथि मात्रै छ। यो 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 कहाँनिर वृद्धि हो?
यो एउटा डेटाका बारेमा म यहाँलाई के भनौँ, राजस्वको वृद्धि गत वर्षको राजस्व सङ्कलनको तुलनामा 13% हाराहारीमा हामी माथि छौँ अहिले। तपाईँले अघि मेरो स्टेटमेन्टलाई पनि कोट गर्नुभयो, तपाईँले आफै पनि सन्तुष्ट हुनुहुन्न नि? छैन, म सन्तुष्ट, किनभने म अझ प्रगति गर्न चाहन्छु। यतिमै जस्तो यसपटक आर्थिक वृद्धिको लक्ष्य के राखिएको छ भनेदेखि गत वर्षको तुलनामा 31% वृद्धि गर्दा मात्रै राजस्वको लक्ष्य पुरा हुन सक्ने हिसाबले चाहिँ राजस्वको लक्ष्य निर्धारण गरिएको छ। त यो एकातिर विगतमा त्यस प्रकारको चाहिँ नेगेटिभ ग्रोथ समेतको पृष्ठभूमि छ, अर्कोतर्फ 31% वृद्धिको लक्ष्य राखिएको छ।
हो,
यस्तो अवस्थामा पनि हामीले चाहिँ 13%को हाराहारीमा हामीले राजस्व सङ्कलनमा वृद्धि गरेका छौँ। तर मेरो भनाइ के छ भनेदेखि हामी यसमा पनि चित्त बुझाएर बस्दैनौँ, अझ धेरै प्रगति गर्नुपर्छ, हामी लक्ष्यको नजिक पुग्नुपर्छ, लक्ष्य भेदन गर्नुपर्छ भन्ने हिसाबले हामी प्रयास त्यतातिर हामी केन्द्रित गरिरहेका छौँ। कुरा यो हो।
तर तपाईँले अघि सुरुमा भन्नुभयो नि केपी ओली नेतृत्वको सरकार आउँदाखेरि कस्तो स्थिति थियो र 6 महिनाको बिचमा के स्थिति भयो भनेर फरक देखाउन खोज्दाखेरि त्यो फरक नदेखिएको भएर
अनि यो अनि एउटा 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 स्वाभाविक रूपमा तपाईँले एउटा चाहिँ जस्तो अहिले चाहिँ यति नै बेला यो ब्याङ्कहरूको डिस्बर्समेन्ट पनि बढ्दैछ होइन, के भनेदेखि ब्याजको कर्जाको डिमान्ड क्रमशः बढ्न थालेको छ, अर्थतन्त्रमा चाहिँ क्रमशः चलायमान होइन होइन त्यो अहिले त
छैन। अर्थमन्त्रीज्यू, 7 खर्ब चान्चुन जति लगानी योग्य रकम तरलता छ, ब्याजदर निकै कम छ, तर बजारमा डिमान्ड बढ्न सकेको छैन।
होइन बढ्न सक्यो। एउटा के छ भनेदेखि हिजो जुन ढङ्गले त्यसमा एक खालको ठहरावको स्थिति थियो, त्यो ठहरावको स्थितिबाट क्रमशः बढ्न थालेको छ।
राष्ट्र ब्याङ्कको तथ्याङ्कले त खराब कर्जा बढ्यो भन्ने तथ्याङ्क त राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाउँछ।
अनि अनि खराब कर्जा अहिले बढेको होइन, खराब कर्जा बढेकै अवस्थामा हामी जिम्मेवारी लिन आइरहेका छौँ। तर खराब कर्जा बढेको अवस्थालाई हामी कसरी चाहिँ व्यवस्थित गर्छौँ त भन्दा स्वाभाविक रूपमा अब उत्पादनका निम्ति अनुकूल समग्र मागमा वृद्धि गरेर उत्पादनका निम्ति अनुकूल परिस्थिति निर्माण गरेर व्यावसायिक वातावरणमा अनुकूलता सृजना गरेर नै त्यो खराब कर्जाको अवस्थालाई अन्त्य गर्ने त्यो दिशामा जान सक्छौँ नि। त्यस दिशामा सार्थक प्रयासहरू भइरहेका छन्।
क्याटेगोरिकली जाउँ न, सरकारको विकास खर्च किन बढ्न सकेन?
दुई तिनवटा कारणहरू छन्। एउटा त के छ भनेदेखि हाम्रा विद्यमान कतिपय कानुनी प्रबन्धहरूमा पनि रिभिजिट गर्नुपर्ने स्थिति देखिएको छ। खास गरी सार्वजनिक खरिद ऐनमा त्यस प्रकारका बोटलनेकहरू छन् जसले गर्दाखेरि यो चाहिँ हामीले टाइमली कन्स्ट्रक्सन नहुने, टाइम र चाहिँ कस्ट भेरिएसनलाई रोक्नका निम्ति र क्वालिटी कन्स्ट्रक्सनका निम्ति हामीले चाहिँ एकचोटि यो सार्वजनिक खरिद ऐनमा पनि रिभिजिट गर्नुपर्ने अवस्था छ। हामीसँग अरू अन्य कतिपय वन वातावरणसँग सम्बन्धित विषयहरूमा पनि केही समयोचित प्रबन्ध गर्नुपर्ने आवश्यकता छ। त्यसका साथसाथै यो चाहिँ ठेक्का प्रबन्ध, त्यसपछि सुशासनका विषयहरू र चाहिँ जिम्मेवारी प्रपरली निर्वाह गर्ने यस्ता विषयहरू पनि योसँग जोडिएका छन्। यी चिजहरूमा समग्रतामा सुधार गरेर हामी सार्वजनिक खर्च गर्ने हाम्रो सामर्थ्यलाई प्रभावकारी बनाएर लिएर जानुपर्छ।
यसपटकको खर्चको अंश हेर्दाखेरि अघिल्लो पालिको खर्च नै आधी जति छ।
होइन यस्तो छ,
तपाईँले भने मुताबिक नै 30 अर्बभन्दा बढी बक्यौता भुक्तानीमा मात्रै गयो भनेपछि विकास निर्माणमा खास कहाँनिर खर्च भयो भन्ने हेर्दाखेरि त त्यो अंश एकदमै सानो रहेछ।
होइन यस्तो होइन, विगतको दायित्व, त्यो दायित्व पनि त दायित्व नै हो नि, त्यसबाट राज्य स्केप हुन सक्छ र? सक्दैन नि। त्यो दायित्व निर्वाह, त्यो चाहिँ विगतको सृजित दायित्व भुक्तानी गर्ने पनि त राज्यको अभिभारा हो नि।
तर त्यो भुक्तानी गरिरहँदाखेरि फेरि निर्माण व्यवसायहरूले भोलिसम्मको 15 गतेसम्मको अल्टिमेटम पनि दिएका छन्। उनीहरू भन्छन् 40 अर्बभन्दा बढी भुक्तानी अझै पनि बाँकी छ। तपाईँले भन्नुभयो भुक्तानी बाँकी नै छैन, 1 रुपियाँ पनि बाँकी छैन।
भनेर भन्नुभयो।
अनि एक रुपियाँ पनि त म भन्दिनँ, किन भन्दिनँ भनेदेखि केही बाँकी त सधैँ रहिरहन्छ।
यो तालमेल कहाँनिर मिलिराखेको छैन?
किनभने आज कसरी बिल पेस गर्यो भने भोलि त्यो बाँकी बिल पेस गर्दाका पेस गर्ने बित्तिकै उति नै बेला भुक्तानी गरेन 24 घन्टा बाँकी रह्यो भने बाँकी हुन्छ। त्यस कारणले त्यो शून्य त हुँदैन।
बाँकी कति छ? बाँकी कति छ? यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
मेरो विचारमा निर्माण व्यवसायहरूले क्लेम गरेको गत वर्षको भुक्तानी त अलमोस्ट सकिएकै छ। चालु आर्थिक वर्षको भुक्तानी पनि उहाँहरूले क्रमशः माग्दै हुनुहुन्छ, भुक्तानी हुँदैछ। भुक्तानीको जिम्मा त्यो चाहिँ भन्ने कुरा एउटा कुरा हो, तर त्यो छैन त, मैले भनिहालेँ नि।
उनीहरूले 40 अर्ब भनिरहेका छन्, हो चाहिँ के हो? कति छ?
कति छ भन्ने कुरा त मैले ठ्याक्कै अहिले फिगरमा भन्न सक्दिनँ, छैन। अलमोस्ट सबैजसो मिनिस्ट्रीहरूसँग मैले कन्सल्टेसन गरेको छु, प्रायः सबैजसो मिनिस्ट्रीहरूले निर्माणको भुक्तानी गरिरहेका छन्।
उहाँहरूले त भोलिसम्मको अल्टिमेटम दिनुभएको छ, 18 गतेदेखि क्रमबद्ध रूपमा आन्दोलन गर्ने भन्नुभएको छ, काठमाडौँबाट बाहिर जाने र भित्र आउने यो नाका पनि ठप्प पार्छौँ भन्नुभएको छ।
होइन, ठिक
आन्दोलन नै गर्ने भनिसकेपछि उहाँहरूले केही न केही त भन्नुभएको छ, केही न केही त समस्या छ।
रुपेशजी, यस्तो कुरा छ। कुरा के छ भने आन्दोलन गर्ने, ज्ञापन पत्र दिने यस विषयमा त तपाईँ हामीले छलफल गर्नु परेन, यो होइन, उहाँहरूको विषय भयो, के गर्नुहुन्छ उहाँहरूले गर्ने कुरा भयो होइन। तर कुरा के हो भने सरकारले भुक्तानी दायित्व छ भनेपछि त्यो दायित्व पुरा गर्छ, पुरा गरेको छ। आन्दोलन गर्ने नगर्ने उहाँहरूको कुरा हो। र मैले के देख्छु भनेदेखि उहाँहरूले त्यो कुनै चाहिँ अरू चिजहरू पनि होलान्, चुनाव सुनाव आएका छन् उहाँहरूका बिचमा आपसी ती चिजहरू पनि छन्, त्यसले गर्दा अलिकति त्यो पनि होला। तर म के देख्छु भनेदेखि आन्दोलनमा जानुपर्ने आवश्यकता पनि छैन। आन्दोलन गरेर उहाँले चाहिँ थप केही अतिरिक्त केही पाउने भन्ने त्यो सम्भावना पनि देख्दिनँ। किनभनेदेखि उहाँहरूले विधिसम्मत ढङ्गले दाबी गरेको क्लेमको भुक्तानी दाबी गर्नु भने भुक्तानी पाइ नै हाल्नुहुन्छ। त्यसमा के का निम्ति आन्दोलनमा जानु पर्यो उहाँहरूले?
यो
अब के गर्नुहुन्छ भन्ने कुरो त हेरौँला नि, ठप्प हुन्छ कि हुँदैन कि।
निर्माण कार्यालय, यो विकास निर्माणको कार्य एकदमै तीव्र गतिमा जानुपर्ने सिजन हो यो। यो बेलामा व्यवसायीहरूलाई सडकमा उतारेर अनि सरकारले आफूले प्राप्त गर्न चाहेको लक्ष्य प्राप्त हुन सक्छ?
होइन, उहाँहरूले सडकमा उत्रिनुपर्ने आवश्यकता छैन। सरकारले चाहिँ सिरियसली र सिन्सियरली कुरा सुनेको हो, उहाँहरूका समस्या समाधान गरेको हो। जति बेला समस्या थाती थियो त्यति बेला उहाँहरू चाहिँ हामीसँग समाजमा आइ नै रहनु भएको हो। निकासाका निम्ति, भुक्तानीका निम्ति हामीले यथेष्ट पहल गरेका पनि हौँ, भुक्तानी भएको पनि छ। अब यति बेला उहाँहरू किन आन्दोलनमा जाने मैले बुझिरहेको छैन।
होइन, यो त अर्थतन्त्रमा एक खालको बुझाइ हुन्छ नि, सरकारले 1 रुपियाँ खर्च गर्ने हो भने निजी क्षेत्रले 3 रुपियाँ बजारमा प्रवाह गर्छ।
ठिक छ त,
त्यसो हुँदाखेरि सरकार किन कन्जुसी गरिराखेको छ?
कन्जुसी गरेकै छैन। भुक्तानी हिजो गत वर्षको भुक्तानी बाँकी रहँदाखेरि ठुलो मात्रामा गत वर्षको भुक्तानी बाँकी रहेको अवस्थामा उहाँहरूले चिन्ता व्यक्त गर्नु स्वाभाविक थियो। उहाँहरूले चिन्ता व्यक्त पनि गर्नुभएको, हामी कहाँ बारम्बार डेलिगेसन आउनु पनि भएको हो। हामीले उहाँहरूका समस्या सुनेका पनि हो। जब समस्या सुन्यो, जब समस्याको समाधान भयो, भुक्तानी पाउनु भएको छ, त्यसपछि आन्दोलन केका लागि?
उहाँहरू यो बिल्कुल राजनीतिक फन्डा मात्रै हो अथवा
म अरू त्यस्तो धेरै पनि केही भन्न चाहन्न उहाँहरूलाई। उहाँहरूले आन्दोलन केका लागि? सरकारले उहाँहरूको कुरा सुनेको छ, उहाँहरूले दाबी गरेको भुक्तानी दिएको छ, बाँकी दाबी गर्नु भने फेरि पनि भुक्तानी पाउनुहुन्छ, आन्दोलन केका लागि?
एउटा सायद यस्तो पनि हो कि उहाँहरूले अघिल्लो वर्ष आयोजनामा काम गर्नुभयो, विकास निर्माण परियोजनाहरूमा जे जे काम गर्नुभयो त्यो परियोजनाहरूमा यो वर्षको बजेटमा बजेट एलोकेसन भएन, त्यसकारण उहाँहरूको भुक्तानी रोकिएको छ।
त्यस्तो हुँदैन। मैले गत वर्षको उहाँहरूले कानुनसम्मत ढङ्गले निर्माणको जिम्मा लिनुभएको छ र निर्माण सम्पन्न गर्नुभएको छ र सम्पन्न भएको कामको भुक्तानी माग्नुभएको छ भनेदेखि त्यसको भुक्तानी रोकिएको छैन, रोकिँदैन, पक्का पक्कै।
पक्का ठिक छ। यो बजेटलाई अघिल्लो वर्षको सरकारलाई, अघिल्लो पालिको सरकारलाई तपाईँहरूले बारम्बार देखाइराख्नुहुन्छ, यो सबै नीति अघिल्लो सरकारले लिएको नीतिका कारण समस्या भइराखेको छ भनेर। त्यो नीतिहरू परिवर्तन गर्ने लाइनमा तपाईँहरू लागिराख्नु भएको छ। सायद यो अध्यादेश, त्यसबाट संशोधन भएका 29वटा कानुनहरू त्यसैको प्रतिरूप हो?
अध्यादेश र बजेटको
छैन।
प्रत्यक्ष सम्बन्ध भन्दा पनि परोक्ष सम्बन्ध हो। स्वाभाविक रूपमा अध्यादेशले एउटा धेरै सङ्ग्रहित समस्याको एउटा चाहिँ अलि सशक्त समाधानको प्रयास हो हामीले अहिले ल्याएको अध्यादेश। जे जस्ता समस्याहरू थिए अर्थतन्त्रमा, ती समस्याहरूको सङ्ग्रहित समस्याहरूको सशक्त समाधानका निम्ति सशक्त प्रयास हो यो।
जहाँसम्म बजेटले अघि सारेका नीतिहरूको सन्दर्भ छ, मलाई अनुमान छ तपाईँले सायद यो सोध्नु पनि हुन्छ होला, हिजो त तिमीहरू चाहिँ सरकारमा थियौ, समर्थन पनि गरेका थियौ भनेर सोध्न सक्नुहुन्छ तपाईँले। एउटा परिस्थिति थियो त्यति बेला, एउटा राजनीतिक परिस्थिति, स्वभावले संवैधानिक प्रबन्ध अनुरूप पनि कतिपय बेला प्रस्तुत हुनुपर्ने अवस्था रहन्छ, त्यो एउटा चिज हो। तर यो चालु आर्थिक वर्षको बजेटले बजेट निर्माण र बजेट कार्यान्वयनका सन्दर्भमा निकै धेरै प्रश्नहरू उपस्थित गरिदिएको छ र ती समग्र प्रश्नहरूको चाहिँ सङ्गतिपूर्ण र सही जवाफसहित हामीहरू आउने वर्षको बजेटमा प्रस्तुत हुन्छौँ।
ठिक छ। यो सङ्गतिपूर्ण भनिरहँदाखेरि यो सङ्गतिपूर्ण भन्ने शब्दमै मेरो ध्यान हो।
बस ठिक छ।
सङ्गति कहाँ नमिलेको देखिँदै रहेछ भने यही कुर्सीमा बसेर तपाईँले जुन अन्तर्वार्ताको कुरा गर्नुभयो, फायर साइडको त्यो 7 महिना अगाडिको अङ्कमा पहिलो प्रश्न मैले तपाईँलाई सोधेको थिएँ, बजेट कस्तो आयो?
त्यही तपाईँले त्यो प्रश्न सोध्नुहुन्छ भने मैले अनुमान गरेको छु।
तपाईँले भन्नुभयो सालाखाला राम्रो आयो। तपाईँको वाक्य नै छ, जुन रूपमा आएको छ राम्रै आएको छ, संसदमा भएको छलफललाई असन्तुष्टिको रूपमा बुझ्नुहुन्न भनेर तपाईँले भन्नुभएको थियो। अहिले तपाईँहरू त्यो बजेट, त्यसले ल्याएका नीतिहरूलाई सङ्गतिपूर्ण ढङ्गले एड्रेस गर्ने भन्दै हुनुहुन्छ, तर त्यो अभिव्यक्ति र आजको तपाईँहरूको अभिव्यक्तिमा सङ्गति कहाँ छ? राज्यको बजेट जस्तो विषयमा यति भद्दा मजाक राजनैतिक दलका नेताहरूले किन गरिराख्छन्?
कतिपय हाम्रा संवैधानिक प्रबन्धहरू हुन्छन्, कानुनी प्रबन्धहरू हुन्छन्, कतिपय चाहिँ सत्तापक्षका प्रतिपक्षका एउटा फर्मल अभ्यासहरू पनि हुन्छन्। त्यस कन्टेस्टमा कतिपय बेलामा अड्कलेर बोलिन्छ, कतिपय बेलामा चाहिँ त्यस खालका प्रस्तुतिहरू हुन्छन्। समग्रतामा भन्दा यो अहिले चाहिँ चालु आर्थिक वर्षको
नै अर्थमन्त्रीज्यू, मलाई यो जवाब चाहिँ सायद चित्त बुझेन। कारण तपाईँ देशको नेतृत्वमा हुनुहुन्छ, तपाईँ राज्य सञ्चालन गर्ने नीति बनाइराख्नु भएको छ, आगामी वर्षको लागि भनेर बजेट बनाइराख्नु भएको छ। यो एक वर्षको बजेट मात्र होइन, यो बजेटले आगामी कैयौँ वर्षहरूसम्म प्रभाव पार्नेवाला छ। त्यो बजेट, त्यो नीतिका बारेमा तपाईँहरू छलफल गरिरहँदाखेरि, त्यसलाई पास गरिरहँदाखेरि सत्तापक्ष र विपक्ष वा सत्तामा को छ को छैन भन्ने कुरालाई याद राखेर, कसको मन बुझाइदिनु पर्नेछ भन्ने कुरालाई ध्यानमा राखेर समर्थन गर्ने नगर्ने, त्यसमा छलफल कति गर्ने नगर्ने भन्नुहुन्छ।
त्यसो
3 महिनापछि 4 महिनापछि आफ्नै सरकार आइसक्दाखेरि भन्नुहुन्छ हामीले पास गरेको बजेटमा 10,000वटा 11,000वटा आयोजना नक्कली छन्, फर्जी छन् भन्नुहुन्छ। त्यो फर्जी आयोजनाहरूलाई तपाईँहरूले आफैले ताली बजाएर पास गर्नुभएको।
त्यो बजेट पास गर्दा हाम्रो मत पक्षमा गएको कुरा सत्य हो र हामीले त्यो बजेटका बारेमा जति बोल्नु भनौँ त्यसका बारेमा जे बोल्न सक्थ्यौँ होला त्यति बोलेनौँ होला, त्यो आफ्नो अर्को सत्य होला। तर म यहाँलाई के बताउन चाहन्छु भनेदेखि त्यति बेला हाम्रा सामनेमा बजेट फेल गरेर हिँड्ने एउटा बाटो थियो। त्यो बाटो हिँड्दा हामी त्यो बाटो त्यो यात्रा तय गर्दा कहाँ पुग्ने, कसरी पुग्ने, के परिणाम आउने, यी सबै चिजको समग्र विश्लेषण गरेर जानु पर्थ्यो। अर्को बाटो चाहिँ के छ भने त्यो बजेटलाई पास गर्ने र बजेटमा जे जस्ता कमजोरीहरू छन् ती कमजोरीहरूलाई सच्याउनका निम्ति आन्तरिक रूपमा पनि पहल गर्ने त्यो विकल्प हुन सक्थ्यो। त्यति बेला हामीले दोस्रो विकल्प रोज्यौँ, तर त्यो विकल्प पनि काम लागेन, हामीले रोजेको विकल्प पनि काम लागेन र तपाईँले देख्नुभएको छ कि त्यो बजेट चाहिँ प्रस्तुत गर्नेहरूले कार्यान्वयन गर्ने जिम्मा पनि लिइरहन सक्ने स्थिति बनेन। त्यस्तो अवस्थामा स्वाभाविक रूपमा हामी यो चालु आर्थिक वर्षको बजेटप्रति स्वभावैले हामी त्यसपछि त्यसमा अन्तर्निहित तथ्यहरूलाई जस्ताको तस्तै बुझ्न चाहन्छौँ, त्यसले जे जस्ता समस्याहरू सृजना गरेको छ त्यसलाई जस्ताको तस्तै उद्घाटित गर्न चाहन्छौँ र यसबाट आउने दिनका निम्ति जे शिक्षा लिनुपर्ने त्यो शिक्षा लिन चाहन्छौँ। कुनै लुकेको कुरा भएन कि तपाईँले 11,000 आयोजनाको प्रसङ्गको कुरा गर्नुभयो छ त योजना आयोगसँग डेटा छ कि चालु आर्थिक वर्ष सङ्घीय सरकार, हामीले सङ्घीयताको अभ्यास गरिरहेका छौँ, तीन तहको सरकारको अभ्यास गरिरहेका छौँ, तीन तहमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको अभ्यास गरिरहेका छौँ। यस्तो अवस्थामा सङ्घीय सरकारसँग कति योजना हुने, कस्ता योजना हुने, त्यसको कुनै मापदण्ड हुनु पर्दैन? हुनु त पर्छ। मैले बुझेँ तपाईँले चाहिँ फेरि यहाँनिर क्रस क्वेसन गर्न खोज्दै हुनुहुन्छ, मलाई अलिकति राख्न दिनुहोस्।
कृपया।
त्यो चाहिँ मापदण्ड त हुन्छ। हामीसँग करिब 7,000 योजना थिए। 7,000 योजनामा सङ्घीय सरकारसँग 7,000 योजनाको सङ्ख्या थियो, त्यो नै बेसी थियो। त्यसलाई चाहिँ औचित्यको आधारमा चाहिँ डाउनसाइज गर्नुपर्ने आवश्यकता थियो। त्यसमा एक वर्षमा एक महिनामा एक हप्ताभित्र एक वर्षको बजेटको लागि एक महिनाभित्र एक हप्ताभित्र चाहिँ करिब 11,000 योजनाहरू एडिसनल योजनाहरू थपियो र अहिले योजनाहरूको सङ्ख्या 18,000 छ। ती अधिकांश योजनाहरू योजना कहाँ छ, त्यसले त्यो योजनामा कति गरिने लागतले के प्रतिफल दिन्छ, त्यो आयोजना सम्पन्न कति गर्न कति खर्च हुन्छ, त्यो हाम्रो प्रायोरिटी हो कि होइन, न अध्ययन छ न विश्लेषण छ, भरमार योजनाहरू थपिएको छ।
त्यो बजेट पास गर्दाखेरि तपाईँहरूलाई थाहा भइसकेको थियो यो कुरा,
यस्ता प्रकृतिका कुराहरूले के भइदियो त समस्या भन्दाखेरि स्वभावैले अब हामी चाहिँ एकातिर हामी यो चाहिँ खास गरिकन पुँजीगत खर्चका निमित्त स्रोत व्यवस्थापनको चुनौतीको क्षणमा छौँ। अर्कोतर्फ हामीले चाहिँ जुन एलोकेसन गर्छौँ पुँजीगत खर्चको निम्ति त्यसको त्यो स्रोतलाई पनि ठिक ढङ्गले चाहिँ विन्यास नगर्ने हो भनेदेखि हाम्रो विकास यात्रा कहाँ पुग्छ। त्यस कारणले हामीले यो चालु आर्थिक वर्षको बजेट र यसले सृजना गरेको व्यथितिका बारेमा हामी निर्ममतापूर्वक समीक्षामा प्रवेश गर्छौँ।
मैले सोधेकै थिएँ त हो।
हामी यो अर्धवार्षिक समीक्षा गर्दै पनि छौँ। यही के भनेदेखि यो महिनाभित्र हामीले अर्धवार्षिक समीक्षा गर्छौँ। अर्धवार्षिक समीक्षाका क्रममा चाहिँ कहाँ कहाँ के के करेक्सन गर्न सकिन्छ समीक्षाको फ्रेमभित्रबाट पनि त्यो चिज हामी गर्छौँ।
होइन, मलाई एउटा यति एउटा स्टेटमेन्टमा बताउन सक्नुहुन्छ? यति मात्रै भनिदिनुहोस् अर्थमन्त्रीज्यू, कृपया यो नागरिकका लागि पनि तपाईँबाट अपेक्षा हुन्छ यस्ता खालका जवाफदेहिता। त्यति बेला मैले भनेको छैन त्यो गलत थियो, बजेट खासमा राम्रो थिएन, त्यो भन्न सक्नुहुन्छ? एक वाक्यमा भन्न सक्नुहुन्छ?
त्यो बजेट राम्रो थिएन भन्ने कुरा घटनाक्रमले पुष्टि नै गरेको छ।
तपाईँ भनिदिनुहोस्,
अब प्रश्न के छ भनेदेखि त्यति बेला तपाईँले फेरि प्रश्न सोध्नुहुन्छ, त्यसपछि तिमीले किन समर्थन गर्यौ त भनेर त्यो सोधिरहनुहुन्छ।
त्यो त म सोधिरहेको छु।
मैले त्यसको जवाब अघि दिइ पनि सकेको छु कि हामीले चाहिँ त्यति बेलाको राजनीतिक परिस्थितिलाई पनि ख्याल गरेर र बजेटका इररहरूलाई सम्भवतः बजेट कार्यान्वयनका क्रममा करेक्सन गर्न सकिएला भन्ने पनि अपेक्षा गरेर समर्थन गरेका थियौँ त्यति बेला।
7 महिनामा फेरिएको बोली, बजेट पास गरेको 2 साता 3 सातामा फेरिएको सरकार, त्यो सरकारले 6 महिना पार गरिरहँदाखेरि नागरिकले आत्मबल बढेको छ भनेर महसुस गर्ने आधारहरू के हुन्?
आधार त नागरिकका यो समग्र अर्थतन्त्रका परिसूचकहरू हुन् एकातिर, अर्कोतर्फ के छ त भन्दाखेरि नागरिक स्तरबाट अभिव्यक्त भइरहेका विचार विश्लेषण दृष्टिकोणहरू पनि हुन्। जस्तो म यहाँलाई अहिले भन्न चाहन्छु कि अहिले सरकार चाहिँ वास्तवमा अर्थतन्त्रका समस्याहरूको समाधानका निम्ति सिरियस छ, सिन्सियर छ र यसका निम्ति एकदमै मेहनतपूर्वक लागिरहेको छ भन्ने आम अनुभूति छ। उदाहरणको लागि म भन्न चाहन्छु, हामीले केही समय लगाएर सबै एउटा भनौँ न अहिलेसम्मको हाम्रो चाहिँ अर्थतन्त्रको एउटा चाहिँ विकासमा बोटलनेक बनेका समस्याहरू के हुन् भन्ने विषयलाई केलाएर हामीले चाहिँ अघि तपाईँले चर्चा गर्नुभयो 29 कानुनहरूमा हामीले संशोधन गरेका छौँ अध्यादेशका माध्यमबाट। यो अध्यादेश आइरहँदाखेरि यहाँले पनि सुन्नुभएको छ कि यो अध्यादेशका प्रति सर्वत्र यसलाई सकारात्मक रूपमा टिप्पणी गरिएको छ, स्वागत गरिएको छ। विशेष गरी निजी क्षेत्रले संस्थागत रूपमा नेपालका सबै निजी क्षेत्रका सबै सदस्य सङ्गठनहरूले, छाता सङ्गठनहरूले औपचारिक रूपमा निर्णय गरेर स्वागत गरेका छन् कि सरकार यो चाहिँ अर्थतन्त्रमा जुन प्रकारको शिथिलता छ त्यो शिथिलताको यो अवस्थालाई चाहिँ यही अवस्थामा रहन दिन चाहँदैन। एउटा सार्थक प्रयास अर्थतन्त्रलाई गतिशील बनाउनका निम्ति सार्थक प्रयासमा चाहिँ सरकार छ भन्ने कुराको आम अनुभूति छ। मानिसहरूमा एउटा आशा र विश्वास चाहिँ विस्तार हुँदै गएको हामी पाउँछौँ।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।
सरकारले सरकार गठन हुने बित्तिकै आशाको सञ्चार भयो भनेर जुन भाष्यको निर्माण गर्न खोजेको थियो त्यो असफल भइसकेपछि अध्यादेश मार्फत अब अर्थतन्त्र चलायमान हुन्छ भन्ने नयाँ भाष्य निर्माण गर्न खोजिराखेको छ भन्ने एउटा विषय।
होइन,
अर्को विषय चाहिँ तपाईँहरू सुधार गर्न चाहनुहुन्छ भनेर त भन्नुहुन्छ, तर त्यसका लागि विधि अनुसार गर्नुहुन्न, प्रक्रियालाई आफ्नो अनुकूल प्रयोग गर्नुहुन्छ, संविधानमा व्यवस्था छ भनेर संसद धकेलेर अध्यादेश ल्याउनुहुन्छ। यो दुईवटा विषयहरू फरक फरक महत्त्वपूर्ण विषय
म राखौँ यहाँलाई। पहिलो कुरो त सरकार बनेपछि नागरिकमा आशा उत्साह सञ्चारित भएकै हो। त्यो आशा उत्साहलाई थियो।
थिएन हजुर, थिएन थिएन।
तपाईँ
अघिल्लो सरकारमा तपाईँहरू हुनुहुन्थ्यो, यसपालि तपाईँहरूको कुर्सी मात्रै फेरियो, बस त्यति त हो नि।
त्यो त्यस्तो होइन। तपाईँ चाहिँ सच्चाइतर्फ चाहिँ फर्केर हेर्नुभयो भनेदेखि आशा सञ्चारित हुँदै थियो। स्वाभाविक रूपमा त्यो त्यति मात्रै हाम्रा प्रयासहरू चाहिँ सफिसियन्ट हुँदैनन्।
तथ्याङ्कले पनि भन्छ। यही बीचमा म तपाईँलाई बताउँ, हालसालै सार्वजनिक एउटा सर्वेक्षणले भनेको छ, हामी आशा त गर्न सक्छौँ तर सबभन्दा खराब राजनीतिक नेतृत्व भयो, गलत दिशातर्फ अगाडि बढिरहेको छ भन्ने सर्वेक्षणको परिणामले देखाएको छ।
तथ्याङ्कले होइन, त्यो सर्वेक्षण त हामी कहाँ चाहिँ त्यो चाहिँ सर्वेक्षण होइन, यस्तो छ, सर्वेक्षण कहाँ गरेको छ, कसले गरेको छ, परीक्षा राजनीतिज्ञमाथि प्रश्न उठ्न सक्छ, सर्वेक्षण गर्नेहरूमाथि प्रश्नै भन्दा माथि हुन्छन् भन्ने त म मान्दिनँ।
अब सर्वेक्षणमाथि प्रश्न कृपया नउठाइदिनुहोस्। ए अब वैज्ञानिक तरिकाले गरिएको सर्वेक्षणको परिणाम जसमा नागरिकले मत दिएका छन् त्यसमा प्रश्न गर्ने?
सर्वेक्षणमाथि होइन वैज्ञानिक होइन होइन त्यो ठिक छ। यस्तो कुरा के हुन्छ भनेदेखि सर्वेक्षण कहाँ गरेको छ, कसले गरेको छ, के त्यसको चाहिँ त्यो चाहिँ हामी कहाँ होइन होइन
जिल्ला जिल्लामा गरिएको छ, जिल्ला जिल्लामा गरिएको छ, 3000 जना मानिसहरूमा गरिएको छ, हिमाल पहाड तराईमा गरिएको छ।
गरिएको होला, त्यस्तो म नजाउँ, अहिले नजाउँ कि कुरा के हो भनेदेखि म सुन्नु न, तपाईँ त्योभन्दा सुन्नु, त्योभन्दा होइन
म अध्ययन प्रतिवेदनको तथ्याङ्कमा आइरहेको छु अर्थमन्त्रीज्यू। अब त्यसमा अध्ययनमा प्रश्न नउठाउनु, त्यसमा आएको निष्कर्षमा जवाब दिनुहोस् न।
त्योभन्दा पनि साइन्टिफिक मेथोडोलोजी छ नि हामी कहाँ। राष्ट्र ब्याङ्क छ, योजना आयोग छ, तथ्याङ्क राष्ट्रिय तथ्याङ्क कार्यालय छ, यी सबै कार्यालयहरू एकछिन मलाई राख्नु, मलाई राख्नु
ल ठिक छ, तपाईँहरूको तथ्याङ्कमा जाउँ। तपाईँहरूको सरकारी तथ्याङ्क, वैदेशिक रोजगार विभागको आँकडाले गत आर्थिक वर्षको 6 महिनाको तुलनामा वैदेशिक रोजगारमा जानेको सङ्ख्या बढेको देखिन्छ।
अनि मलाई तपाईँले अघि होइन,
आर्थिक वर्ष 80-81 मा पुस मसान्तसम्म 3,40,327 जनाले श्रम स्वीकृति लिएका थिए। यो वर्ष पुस मसान्तसम्ममा 3,93,066 जनाले, अर्थात्
मैले बुझेँ तपाईँको प्रश्न। तपाईँले चाहिँ त्यो के छ भनेदेखि अहिले पूरक प्रश्नको पनि जवाफ दिउँला, त्योभन्दा अगाडि म चाहिँ तपाईँले सुरु गर्नुभएको प्रश्नमा जान चाहन्छु, किनभने त्यो प्रश्नको जवाब दिएन भनेदेखि दर्शकहरूलाई पनि न्याय हुँदैन। सवाल के छ भनेदेखि सरकार फेरिएपछि मनोविज्ञान फेरिएको हो र सरकारले केही सकारात्मक कामहरू अगाडि बढाएको पनि हो र त्यो चाहिँ के भनेदेखि त्यो कुनै छुपेको कुरा छैन। जहाँसम्म तपाईँले विधिको कुरा गर्नुभयो, सरकारले चाहिँ के यो अध्यादेश ल्याएको चाहिँ त्यसरी भएन, अब यसरी गर्नका लागि सरकारले जे प्रयास गरेको छ त्यो प्रयासमा त्यति मात्रै सफिसियन्ट हुन्छ, त्यहाँ पुगेपछि भयो भनेर बस्छ त? एकपछि अर्को, अर्कोपछि अर्को प्रयास त गर्दै जान्छ नि, यति भएपछि पुग्यो भनेर चाहिँ ठान्छ र कुनै पनि सरकारले ठान्न हुन्छ र? त्यस कारणले हामी हिजो त्यस प्रकारको प्रयास गरेका थियौँ, अहिले त्यसलाई अझ बल प्रदान गर्नका निम्ति यो काम गरिरहेका छौँ। त्यस कारणले आज म खुसी के कुरामा व्यक्त गर्न चाहन्छु भने यदि कोही कसैले प्रक्रियाको प्रश्न उठाएको छ भने पनि कन्टेन्टको प्रश्न उठाएको छैन अध्यादेशका प्रश्नमा। यो हो ठिक, मलाई त्यहाँ पनि म आउँछु।
प्रक्रियामा चाहिँ प्रश्न हो
कसैले प्रक्रियाको प्रश्न उठाएको छ भने पनि कन्टेन्टको प्रश्न उठाएको छैन। कन्टेन्टमा आम सहमति छ। प्रश्न मूल प्रश्न भनेको अध्यादेशको कन्टेन्ट नै हो। रह्यो सवाल प्रक्रियाको कुरा, के हामीले संविधान विपरीतको काम गरेका छौँ? अध्यादेशको प्रबन्ध संविधानमा छैन, कानुनमा छैन, यो कानुन विपरीत कुरा हो, संविधान विपरीत कुरा हो। कसैले भन्न सक्छ असंवैधानिक गैर कानुनी काम हो भनेर? संविधानले दिएको अधिकार होइन, इथिक्स, किन इथिक्समा यहाँ उभिएको छौँ हामी, बिल्कुल कानुनमा उभिएका छौँ, संविधानमा उभिएका छौँ, इथिक्समा उभिएका छौँ, नेसनल निडमा उभिएका छौँ।
हैन, यसमा एथिक्स भन्ने कुरा त हुन्छ होला नि त नि।
राष्ट्रिय आवश्यकताको जग्गा उभिएर, इथिक्समा उभिएर, अर्जेन्सी फिल गरेर त्यसपछि चाहिँ हामीले संविधान र कानुनको प्रबन्ध अनुरूप यो अध्यादेश लिएर आएका छौँ र यो ल्याएर बिल्कुल ठिक गरेका छौँ। देशलाई गतिशील बनाउनका निम्ति, चलायमान बनाउनका निम्ति, सङ्ग्रहित समस्याको समाधान गर्नका निम्ति यो अत्यन्त उपयोगी कदम हो। रह्यो सवाल यहाँले चाहिँ पार्लियामेन्टको कुरा गर्नुभयो। कति मान्छेहरूले भन्ने गरेको छ पार्लियामेन्ट छलेर, पार्लियामेन्ट छल्न सम्भव छ? म रूपेशजी यहाँलाई जानकारी दिउँ, सरकारले पर्सि 18 गते हाउस बस्दैछ, 18 गते हाउसमा यो टेबल हुन्छ, 18 गते हाउसमा टेबल हुन्छ र हाउसले चाह्यो भने यसलाई फेल गर्न सक्छ, हाउसले चाह्यो भने यसलाई पास गर्न सक्छ। छलियो कसरी? हाउस छलियो कसरी?
धकेलेर
कसरी धकेलियो? कहिले बोलाउनु पर्थ्यो अनि कति गते बोलाउनु पर्थ्यो?
नबोलाएर अगाडि बोलाउँदा राम्रो हुन्थ्यो, यति ल्याउनु पर्ने रहेछ, त्यो संसद मार्फत ल्याइदिएको भए के हुन्थ्यो भन्ने क्वेसन हो नि।
अनि होइन हो, त्यो के हुन्थ्यो?
संसद बनाउनु भयो होइन, तपाईँहरू त्यही जनप्रतिनिधि भएर आउनु भएको होइन, जहाँ संसदमा कानुन बनाउँछौँ त्यसैबाट हामी कानुन बनाउँछौँ, विधि बनाउँछौँ भनेर तपाईँहरू आउनु भएको हो नि।
अनि त्यो अर्को पनि यसो छ नि, बनाउँछौँ त यो पनि थाहा हुनु पऱ्यो कि अध्यादेशको आयु त जम्मा जम्मी 60 दिनको हुन्छ। 60 दिनभित्र त त्यो चाहिँ या त पास हुन्छ या त फेल हुन्छ। अनि के चाहिँ अध्यादेशलाई चाहिँ पार्लियामेन्टले इन्डोर्स गरेन भनेदेखि त्यो अनि त्यो जीवित रहिरहन्छ र अनि पार्लियामेन्टलाई क्रस गर्न, पार्लियामेन्टलाई इग्नोर गर्न सम्भव छ र?
रहन्न।
पार्लियामेन्टलाई इग्नोर गर्नका निम्ति ल्याइएको र अर्जेन्सी फिल गरेर ल्याएको हो।
एक महिना अगाडि मात्रै अध्यादेश मार्फत यो कानुन संशोधन गर्दाखेरि काया पलटै हुने केही थियो?
अर्जेन्सी किन फिल मलाई अनि हो कायापलट होइन, एक महिना पनि काउन्टेबल टाइम हो पहिलो कुरा त। दोस्रो कुरा के छ भनेदेखि स्वाभाविक रूपमा तपाईँले चाहिँ ड्यु कोर्सबाट जाँदाखेरि त्यहाँ पार्लियामेन्टमा अलिक बेसी समय लाग्छ। हामी अध्यादेशको बाटो गएका छौँ, स्वाभाविक रूपमा अध्यादेश पार्लियामेन्टमा टेबल हुन्छ र पार्लियामेन्टले 60 दिनभित्र त्यस विषयमा निर्णय दिन्छ। ड्यु कोर्सबाट जाँदाखेरि 60 दिनभित्र चाहिँ के भनेदेखि पार्लियामेन्टले त्यस विषयमा निर्णय दिने स्थिति नबन्न पनि सक्छ। त्यस कारणले अर्जेन्सी फिल गरेर लिएर आएको। र फेरि अर्को कुरा म के बताउन चाहन्छु भने दुईवटा अवस्थामा अध्यादेश आउँछ। एक, त्यो चाहिँ आवश्यकता पर्यो, आवश्यक अत्यावश्यक भयो भने त्यति बेला आउँछ। दोस्रो, अर्को अवस्थामा पनि अध्यादेश आउँछ। यदि गभर्मेन्टलाई कन्फिडेन्स छ कि मेरो साथमा पार्लियामेन्ट छ, मैले पार्लियामेन्टको विश्वास जित्न सक्छु यो विषयमा भन्ने लाग्यो भनेदेखि गभर्मेन्ट त्यस्ता विषयमा अध्यादेश लिएर आउन सक्छ। यो दुनियाँको प्र्याक्टिस हो।
ओके, त्यसो भए त्यो अर्जेन्सी फिल गरेर अध्यादेशहरू ल्याउने भयो सरकारले।
त्यस कारणले हो हजुर,
योभन्दा अगाडि सहकारी समस्या समाधान गर्न सक्ने भन्ने भाष्यसहित अध्यादेश जारी भयो, सहकारी सम्बन्धी अध्यादेश। त्यसमा एउटा प्रावधान थियो प्राधिकरण निर्माण गर्ने, गठन गर्ने, प्राधिकरण सोसरहको। त्यो कहाँ पुग्यो?
त्यो कोर्समै छ, छिटै भन्छ।
कहिले बन्छ? आएको कति भयो?
त्यसका कतिपय पूर्व कार्यहरू गर्नुपर्ने हुन्छ, त्यस कारणले त्यसलाई त्यो अर्जेन्सी फिल गरेर ल्याइएको पनि छ र तदनुकूलको त्यसको गृह कार्य पनि अगाडि बढेको छ, छिटै भन्छ। दिन त
सहकारीबाट पीडित भएका बचतकर्ताहरू बचत फिर्ताको माग गरिरहेका छन्, उनीहरू आशा गरिरहेकै छन्, अब चाहिँ केही होला भनेर उनीहरूले आशा गरेका थिए। अब प्राधिकरण बन्छ कहिले? त्यसले फेरि सूचना तथ्याङ्क सङ्कलन गर्नुपर्ने होला, कहाँ कहाँ के के छन् भनेर पीडितहरू खोज्नुपर्ने होला, अनि कार्यविधि बनाउनु पर्ने होला।
होइन
प्राधिकरण बनाउनको लागि सबभन्दा पहिला त तपाईँले पदाधिकारी चयन गर्नका लागि अर्को विधि छ। फेरि कहिले हुन्छ अर्थमन्त्री?
हो हो
जो तपाईँले अर्जेन्सी भनिरहँदाखेरि विश्वास नलाग्दो रहेछ के
त्यही त अर्जेन्सी फिल गरेर ल्याउँदा त यी सबै टाइम लाग्छ भनेदेखि तपाईँले कुरेर बसेको भए के हुन्थ्यो होला त रुपेशजी?
कुरेर बसिरहेका छन्।
होइन, अहिले खुरु खुरु पार्ने जस्तो तपाईँले भन्नुहोस् न, यो के भनेदेखि अध्यादेश किन ल्याउने, यो चाहिँ सहकारीको बारेमा पार्लियामेन्ट छँदैछ, पार्लियामेन्टले बनाउन सक्छ भनेर खुरु खुरु कुरेर बसेको त झन् धेरै ढिलो हुने रहेछ नि त।
ठिक छ त,
त्यस कारणले अर्जेन्सी फिल भएरै हो यो ल्याएको हामीले।
त्यही त अर्जेन्सी फिल भएर तपाईँले ल्याएकोबाट परिणाम के निस्कियो त भन्ने त आउँछ नि प्रश्न।
सुन्नु, अनि परिणाम त निस्कन्छ, परिणाम निस्कन्छ। अहिले चाहिँ सहकारी क्षेत्रले जुन प्रकारको समस्या लामो समयदेखि भोग्दै आएको थियो, यी समस्याको दिगो समाधानका निम्ति अहिले निर्माण गरिएका कानुनहरू प्रभावकारी छन्, हुनेछन्।
कन्टेन्टको अध्यादेशमा आएको कन्टेन्टमा प्रश्न छैन भन्नुभयो। एउटा प्रश्न चाहिँ अलि धेरै उठेको छ, तपाईँले अलिकति प्रश्न पारिदिनु भयो भने पनि ती प्रश्न गर्नेहरूलाई सहजै हुन्छ होला। यो कालोबजारी विरुद्धको ऐन खारेज गरेर सरकारले व्यापारीलाई जथाभावी मूल्य तोक्नको लागि प्रोत्साहित गर्यो सरकारले भन्ने खालको क्वेसन ब्लन्टली आएको छ।
अब यो त्यो चाहिँ के छ भनेदेखि कालोबजारीका सन्दर्भमा त्यो चाहिँ पुरानो पञ्चायतकालीन एउटा चाहिँ त्यो आउटडेटेड कानुन हो त्यो वास्तवमा, त्यो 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 दफा चाहिँ। र त्यसपछि के छ भने त्यसपछि पनि बजारलाई नियमन गर्ने अनेकन कानुनहरू चाहिँ जस्तो उपभोक्ता हितसँग गाँसिएका अरू अनेकन कानुनहरू आएका छन् जसले चाहिँ मनपरी चाहिँ मुनाफा लिन सक्दैन। त्यस कारणले त्यसलाई चाहिँ त्यो खारेज गरिएको र त्यो गरेर राम्रो गरिएको छ।
उपभोक्तामाथि कुनै अन्याय भएको छैन।
हुँदैन, उपभोक्तामाथि अन्याय हुँदैन।
हुन त यही बिचमा सिमेन्ट रडमा 100% जति मूल्य वृद्धि भयो, त्यसलाई नियन्त्रण गर्नको लागि कति कठिन भयो। निर्माण व्यवसाय गर्नेहरूले पनि चर्को आवाज उठाए, उद्योगीहरूले के खास केही बोल्न सकेनन्।
आवाज पनि उठ्यो, समस्या समाधान पनि भइरहेछ नि त। कहिलेकाहीँ समस्याहरू आउँछन् र त्यस्तै समस्या समाधान गर्न निम्ति त राज्य संरचना
संसदीय समितिमा चाहिँ केसम्म प्रश्न उठ्यो भने कतै यो सरकारकै मिलेमतोमा उद्योगीहरूले मूल्य बढाएका त होइनन् भन्ने प्रश्न समेत उठ्यो। आरोप पनि आयो सरकारले नै गरेको हो भनेर।
त्यो आरोपमा सच्चाइ छैन छ भन्ने कुरा कसैलाई लाग्दैन। त्यस्तो चाहिँ आरोपको पछाडि कुदेर हिँड्ने फुर्सद पनि छैन सरकारलाई।
किन भएको खासमा यो मूल्यवृद्धि किन अचाक्ले भएको?
अनि स्वभावैले चाहिँ त्यो मूल्य वृद्धि भइसकेपछि त्यसमा खास गरी सम्बन्धित मन्त्रालयले, सम्बन्धित विभागले त्यसमा ध्यान दिएको छ र त्यसलाई एउटा चाहिँ रेसनलाइज गर्ने हिसाबले प्रभावकारी पहल लिन सकेको छ।
यसमा कार्टेलिङ भएको हो कि होइन? त्यो कार्टेलिङ थियो
के थियो भन्ने त अब देखिएको कुरा भइहाल्यो होइन।
होइन? मैले तपाईँको बुझाइ मूल्यवृद्धि त्यसरी भयो, 100% जति भयो 6 महिनाको अवधिमा।
मूल्य वृद्धि भयो होइन, मूल्य वृद्धि चाहिँ वास्तवमा भयो, त्यो कार्टेलिङ थियो, सिन्डिकेट थियो, कार्टेलिङ थियो, जेसुकै थियो भने पनि यसो गर्न हुँदैन भन्ने हिसाबले सम्बन्धित मन्त्रालयले, सम्बन्धित विभागले त्यसमा चाहिँ सार्थक पहल लिइसकेको छ र परिस्थिति एउटा चाहिँ उसमा आइ नै सकेको छ। हजुर,
समग्र सरकारको पर्फर्मेन्सलाई चाहिँ तपाईँ कति रेट गर्नुहुन्छ?
यो चाहिँ त हामी आफैले गर्ने भन्दा पनि पब्लिकले गर्ने कुरा, या मिडियाका साथीहरूले गर्ने कुरा हो।
नेपाली कङ्ग्रेसका जिम्मेवार केही नेताहरूको अभिव्यक्ति सुन्ने हो भने, जस्तो उदाहरणको लागि महामन्त्री गगन थापाले यो बीचमा 3-4 पटक सार्वजनिक मञ्चमा भन्नुभयो, आजै साँझ भोलि साँझ हामी मध्येको जोसुकैलाई टिपेर प्रधानमन्त्री बनाउने हो भने पनि वर्तमान प्रधानमन्त्रीको भन्दा राम्रो काम गरेर देखाउन सक्छौँ भनेर भन्नुभयो।
म यहाँलाई छोडिदिनु, मैले चाहिँ सुनेको छैन।
मन्त्रीहरूको मैले सुनाइदिएँ त, उहाँ तपाईँले सुन्नुभएकै छैन होला भनेर त्यही भएर मैले टिपेरै ल्याएँ, मैले तपाईँलाई सुनाएँ। प्रधानमन्त्रीले साँच्चै काम गर्न नसकेकै हो, मन्त्रीहरूको गति यस्तै हो, खराबै हो,
मैले बरु के सुनेको छु भनेदेखि नेपाली कङ्ग्रेसको संसदीय दलको बैठकमा दलको नेता नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाजीले के भनेदेखि सरकारले गरेका राम्रा कामहरूको बारेमा सविस्तार जानकारी दिनुभयो।
उहाँहरूलाई कन्फ्युजन छ,
महामन्त्रीज्यूले पनि जानकारी दिनुभयो, होइन, महामन्त्री गगन थापाले पनि जानकारी दिनुभयो। विशेष गरी अध्यादेश लगायतका विषयहरूमा पनि फोकस गरेर जानकारी दिनु।
बचाउ गर भनेर निर्देशन जारी गर्नुभयो उहाँहरूले।
अनि होइन, बचाउ गर नगरको प्रश्नै होइन नि।
डिफेन्ड गर्नु पर्यो नि त नि, आफ्नो सरकारले ल्याएको अध्यादेश डिफेन्ड त गर्नु पर्यो नि, त्यो स्वाभाविक हो।
सरकारले राम्रो काम गरेको छ, डिफेन्स गर्नुपर्छ भन्ने त स्वाभाविकै हो नि। त्यस कारणले मैले सुनेको त्यो छ, यो सरकारले राम्रो काम गरेको छ, यो सरकारको साथमा नेपाली कङ्ग्रेस छ, नेपाली कङ्ग्रेस रहन्छ भनेर स्ट्रङ डिसिजन उहाँहरूले गर्नुभएको छ भन्ने सुनेको छ।
यो दुई सातामा उहाँहरूले पदाधिकारीहरू राखेर, कङ्ग्रेसबाट मन्त्री भएकाहरूलाई पनि राखेर छलफल गर्नुभयो दुई पटक। त्यो बैठकमा पदाधिकारीहरूले, काङ्ग्रेसका नेताहरूले मन्त्रीहरूलाई तपाईँहरूको काम गर्ने गति भएन, अब बढाउनु पर्यो भनेर पटक पटक भन्नुभएको छ। सांसदहरूलाई तपाईँले उल्लेख गर्नुभएको बैठकमा चाहिँ सांसदहरूलाई सरकारले राम्रो काम गरिरहेको छ भन्ने न्यारेटिभ संसदमा स्थापना गरेर देखाऊ भनेर अध्यक्ष सभापतिज्यूले, महामन्त्रीज्यूले भन्नुभएको। आफ्नो सरकार भइसकेपछि डिफेन्ड त गर्नु पर्यो नि, त्यो स्वाभाविक हो, हामी त्यसलाई मान्छौँ। तर सरकारको पर्फर्मेन्स भइराखेको छैन भनेर एउटा बटम लाइन चाहिँ उहाँहरूको छ।
दुईटा कुरा, यदि पर्फर्मेन्स राम्रो भएकै छैन भनेदेखि बचाउ गर्नका निम्ति त्यस्तो गर भन्नुहुन्छ भन्ने मलाई पनि लाग्दैन, मलाई लाग्दैन त्यो कुरा, पहिलो कुरा।
सरकार टिकाउनु छ नि त नि। फेरि तपाईँले अघि बजेटको बचाउ गरे जस्तै,
दोस्रो, मैले एकछिन होइन, मलाई अलिकति राख्दिनँ न।
उहाँहरूलाई सरकार टिकाउनु छ।
अब मैले त्यही त मैले भने राखौँ न, कुरा के छ भनेदेखि सरकारले राम्रो काम गरेको छ भन्ने कुरा उहाँलाई थाहा छ, त्यस कारणले त्यही चिज उहाँहरूले दलमा, बैठकमा, मन्त्रीज्यूहरूसँगको छलफलमा राख्नुभएको होला, त्यो स्वाभाविक कुरा हो भन्ने ठान्छु म चाहिँ। एक दोस्रो कुरो, मन्त्रीहरूसँगको अपेक्षा, मन्त्रीहरूसँग चाहिँ अझ राम्रो, अझ राम्रो, अझ राम्रो, झन् राम्रो गर्नुहोस् भनेर चाहिँ अपेक्षा गर्नु त कुन अनुचित कुरा हो र?
तपाईँसँग नि अलि धेरै अपेक्षा प्रधानमन्त्रीले गर्नुभएको छ।
स्वाभाविक रूपमा सबै मन्त्रीहरूले राम्रो गरून्, अझ राम्रो गरून् भन्ने अपेक्षा त हुन्छ प्रधानमन्त्रीको।
प्रधानमन्त्री तपाईँसँग चाहिँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
किन यो प्रश्न गर्नुभयो?
होइन, प्रधानमन्त्री तपाईँसँग सन्तुष्ट हुनुहुन्छ वा हुनुहुन्न, यति त हो प्रश्न।
अनि यो एउटा यस्तो छ, यस प्रकारको चाहिँ प्रश्न चाहिँ तपाईँको यो मौलिक प्रश्न चाहिँ होइन नि, होइन होइन होइन, मैले यति भने, मैले
मेरो आग्रह, पूर्वाग्रह केही पनि छैन। मेरो प्रश्न सपाट यति मात्रै हो। प्रधानमन्त्रीज्यू अर्को नेतालाई पनि, अर्को मन्त्रीज्यूलाई पनि म त्यही नै सोध्नेवाला छु।
होइन होइन, सुन्नुहोस् न, सोध्नु होला।
प्रधानमन्त्रीज्यू अर्थमन्त्रीज्यूसँग कति सन्तुष्ट हुनुहुन्छ, यति हो प्रश्न।
तपाईँले यो प्रश्न सोधिरहँदा यसभन्दा अगाडि एक खालको मिडिया ट्रायल भएको थियो।
के भएको थियो?
मिडिया ट्रायल के भएको थियो भनेदेखि प्रधानमन्त्रीले अर्थमन्त्रीलाई रुचाउनुहुन्न, अर्थमन्त्रीलाई हटाउनुहुन्छ, मन्त्री फेरिँदैछ भन्ने खुब धेरै प्रचार भएको थियो।
ए,
त्यो यहाँलाई थाहा छ। घटनाक्रमले के गरिदियो त भन्दाखेरि त्यो मिथ्या हो भन्ने पुष्टि गरिदियो। त्यस कारणले प्रधानमन्त्रीले कुनै पनि मन्त्रीलाई विश्वास गरेन भनेदेखि तत्क्षण त्यो मन्त्री मन्त्री पदबाट बाहिर जान्छ। यति त कमन नलेजको विषय हो नि रुबेजी।
एउटा सरकारको ओभरअल पर्फर्मेन्सको कुरा गरिरहँदाखेरि प्रधानमन्त्रीले मन्त्रीहरूसँग
अनि ओभरअल मैले भनिहालेँ नि, ओभरअल पर्फर्मेन्सको सन्दर्भमा त सम्माननीय प्रधानमन्त्रीजीले हामीलाई बारम्बार भन्नुभएको छ, क्याबिनेटमा राखेर भन्नुभएको छ, अघि पछिका भेटघाटहरूमा पनि भन्नुभएको छ, तपाईँहरूले अझ काम गर्नुहोस्, अझ काम गर्नुहोस्, अझ काम गर्नुहोस्, नतिजा ल्याउने गरी काम गर्नुहोस्, अझ प्रभावकारी ढङ्गले काम गर्नुहोस् भनिरहनु भएको छ, भनि नै रहनुहुन्छ।
भन्नुभएको छ। त्यसै कारण होला काङ्ग्रेसका कतिपय मन्त्रीहरूले नेकपा एमालेको नेतृत्वसँग काम गरेर अलि अप्ठ्यारो अप्ठ्यारो, गाह्रो गाह्रो, असिलो जस्तो।
भने जति सजिलो नभएको भन्ने खालको व्याख्या त्यस कारण मात्रै हो।
बरु मैले सुनेको के छु भनेदेखि हामी बाहिर चाहिँ सच्चाइमा त दुईवटा पार्टी, दुईवटा मेजर पार्टी मिलेर सरकार बनेको छ, अरू पनि पार्टीहरू हुनुहुन्छ सरकारमा, तर चाहिँ सरकारमा बस्दा, सरकारमा रहेर काम गर्दा हामी फरक पार्टीका हौँ भन्ने अनुभूति नै छैन।
ए
हामी त एउटै पार्टीको सरकारमा जसरी
एकता हुन्छ कि क्या हो काङ्ग्रेस र एमाले बिचमा?
त्यो खालको फिलिङ मन्त्रीज्यूहरूले त्यो खालको फिलिङ सेयरिङ गरेको म पाउँछु
सरकारले पर्फर्मेन्स पनि राम्रै गरिरहेको र भविष्यमा पनि अझै द्रुत गतिमा अगाडि बढ्ने रहेछ। तपाईँको कुराबाट मैले यही बुझेँ। तर तपाईँका पार्टीका नेताहरू किन सरकारमाथि प्रहार भइरहेको देख्नुहुन्छ? सरकार एमाले, एमालेका अध्यक्षमाथि प्रहार भइरहेको देख्नुहुन्छ?
छ।
कहाँबाट प्रहार भइरहेको छ?
एउटा कहाँबाट भएको छ त देखिएकै छ। कुरा के छ भनेदेखि होइन, यो खास गरिकन नेकपा एमाले र नेकपा एमालेका सम्मान्य अध्यक्ष मुलुकको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूमाथि जुन प्रकारको प्रहार भइरहेको छ, अराजनीतिक, प्रतिशोधपूर्ण, आग्रही आरोपहरूका साथ जुन ढङ्गको प्रहार भइरहेको छ, त्यो कुनै छुपेको कुरा छ र?
मैले देखाएको छैन, कृपया प्रश्न पारिदिनुहोस्। कहाँबाट
कहाँबाट त देखिरहनु भएको छ नि,
बताइदिनुहोस् न, कहाँबाट?
देखि त
यो सरकारलाई, यति शक्तिशाली सरकार केपी ओली होइन, उहाँमाथि प्रहार कसले गरेको छ?
हो, यसमा कुनै दुविधै छैन नि। हामी के होइन होइन, यो यता सुन्नु न, म तपाईँलाई एउटा
माओवादीले? राष्ट्रिय स्वतन्त्र पार्टीले? 32 सिटको माओवादीले तपाईँमाथि प्रहार गर्दाखेरि त के फरक पर्छ? रासोपाले तपाईँहरूमाथि प्रहार गरिरहेको छ, कसले प्रहार गरेको छ?
हो एकदमै ठिक कुरा गर्नुभयो तपाईँले। यति शक्तिशाली सरकार, यति शक्तिशाली पार्टी, यति शक्तिशाली पार्टीको यति शक्तिशाली नेता प्रधानमन्त्रीमाथि प्रहार, यो चाहिँ अरूले प्रहार गर्दा के फरक पर्छ? फरक पर्दैन, फरक परेको पनि छैन।
किन आत्तिएको त?
तर को आत्तिएको छ?
तपाईँका महासचिव, नेकपा एमालेका महासचिवले हिजो मात्रै एउटा सार्वजनिक मञ्चमा पार्टी कार्यकर्ताको भेलामा
त्यो आत्तिएको को छ त्यता नजानु न, मलाई राख्दिनँ। आत्तिएको मैले मेरो सक्नु दिँदैन न। तपाईँले चाहिँ एकदम ठिक कुरा के गर्नुभयो त भन्दाखेरि वास्तवमा के फरक पर्छ? केही फरक पर्दैन। जसले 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 यस्ता फर्जी, आग्रही, प्रतिशोधपूर्ण, भ्रमपूर्ण आरोपका साथ प्रहार गर्ने कोसिस गरेका छन्, त्यस्तो कोसिस नगरे हुन्छ, त्यो व्यर्थको कोसिस, त्यसले केही फरक पर्दैन। यो शक्तिशाली सरकार हो, शक्तिशाली पार्टीहरू मिलेर बनेको सरकार हो, त्यस खालका प्रयासहरू नगरे हुन्छ। तपाईँले भनेको कुरो सही हो।
मेरो विनम्र आग्रह के हो भने सरकारमाथि, पार्टीका अध्यक्षज्यूमाथि प्रहार गर्ने को हो?
के फरक पर्छ?
त्यो प्रहारको प्रकृति कस्तो हो त्यो त बताइदिनुहोस् न शब्दमा।
एमालेमाथि प्रहार गरेर, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रहार गरेर यो सहयात्रालाई तोड्न सकिन्छ कि, कमजोर पार्न सकिन्छ कि, भत्काउन सकिन्छ कि भन्ने चाहनाका कारणले पनि यस खालका प्रहारहरू भइरहेका छन्। तर तपाईँले भनेको कुरा म फेरि सापट्टि लिनु छु, के फरक पर्छ? केही फरक पर्नेवाला छैन।
महासचिवज्यूले किन भारतमाथि आक्रोश पोख्नुभयो?
मैले सुनेको छैन उहाँले कहाँ के भन्नुभएको छ भन्ने कुरो सुनेको छैन।
म सुनाइदिन्छु। उहाँले के भन्नुभयो भने उति बेला नेपालमाथि लगाइएको नाकाबन्दीको प्रतिरोध गरेका कारण अध्यक्ष केपी ओलीमाथि भारतले प्रहार गर्न खोजिराखेको छ।
उहाँले कहाँ के भन्नुभएको छ ठ्याक्कै मैले सुनेको छैन, उहाँसँग बसेर कुरा गरौँला नि।
मैले सुनाइदिएँ,
सुने, तपाईँले भनेको त सुने मैले, तर उहाँले कुन कन्टेक्स्टमा के कुरा गर्नुभएको उहाँसँग बसेरै कुरा गरौँला। मेरै पार्टीको महासचिव त हो नि, म छलफल गरिहाल्छु नि।
त्यही त
मेरै पार्टी, हाम्रै पार्टी, एउटै पार्टीको हामी सहयोगदार हौँ, हामी छलफल गर्छौँ नि।
महासचिवले नै बोल्नु भएको, महासचिवज्यूले नै यो सो भन्नुभयो।
बुझेँ तपाईँले भनेको,
अब मैले तपाईँलाई सोधेको चाहिँ के भारतले नेपाली कङ्ग्रेसको नेकपा एमालेको गठबन्धन भत्काउन चाहन्छ?
तपाईँले सोधेको प्रश्न मैले बुझेँ, तपाईँले सोधेको प्रश्न मैले बुझेँ। महासचिवले कुन सन्दर्भमा कहाँ के कुरा गर्नुभएको रहेछ बसेर छलफल गरौँला नि, हामी बुझौँला नि, अनि भनौँला नि त, मलाई त्यसपछि जवाफ दिउँला नि।
एमालेलाई किन लाग्छ आफू मात्रै माथि प्रहार भइरहेको छ, संसारमा अरू केही शक्ति छैन? भारतले यसैमाथि लाग्नुपर्ने, चीन यसैमाथि लाग्नुपर्ने, अमेरिकाले यसैमाथि प्रहार गर्नुपर्ने, कुन युटोपियामा बाँचिरहेको छ नेकपा एमाले?
तपाईँले जस जसको जे जे नाम लिइरहनु भएको छ, मैले ती सबै कुरा भने पनि त छैन नि, भनेको छु। तर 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 के छ त भन्दा, तर म तपाईँलाई के बताउन चाहन्छु भनेदेखि नेकपा एमाले खास गरी अस्थिरताका पक्षधरहरूका लागि यो सहयात्राले, यो समीकरणले देशलाई ठिक दिशातर्फ लाने भयो, अस्थिरताको चक्रव्यूहबाट जोगाउने भयो, क्रमशः अब चाहिँ अस्थिरताबाट बाहिर निस्किसकेपछि आर्थिक सामाजिक क्षेत्रमा पनि सुधार उन्नति हुन थाल्ने भयो भन्ने यस्ता चिजहरूबाट चिन्तातुर प्रवृत्तिहरूले चाहिँ विरोध गरेका छन्, आलोचना गरेका छन्, कुल्लुकेको कुरा भयो।
त्यस्तै प्रतीत हुन्छ, त्यस्तै प्रतीत हुन्छ। त्यही प्रहारका कारण हो तपाईँहरूले यो सत्ता गठबन्धन बनिरहँदाखेरि 1 नम्बर 2 नम्बर बुँदामा संविधान संशोधनको विषय उल्लेख गर्नुभएको थियो। अहिले आएर त्यो प्रहार निरन्तर भइरहेकै कारण होइन हौ, यो 2087 मा मात्रै हुन्छ भन्नु परेको।
म स्पष्ट गरौँ, हामीले सरकार निर्माण गर्दा जुन 7 बुँदे सहमति गरेका छौँ, खास गरी कङ्ग्रेस एमालेका बिचमा, त्यो 7 बुँदे सहमतिको अक्षरशः कार्यान्वयनको पक्षमा हामी छौँ, संविधान संशोधनको पक्षमा हामी छौँ।
कृपया।
सम्माननीय प्रधानमन्त्रीले के राख्नुभएको भनेदेखि संविधान संशोधन गर्नुको लागि हामीलाई प्रतिनिधि सभामा पनि र राष्ट्रिय सभामा पनि 2/3 बहुमत चाहिन्छ। हामीले यही पार्लियामेन्टभित्रबाट, अहिलेकै पार्लियामेन्टभित्रबाट 2/3 बहुमत जुटाएर संविधान संशोधन गर्न चाहन्छौँ। यदि कदाचित यो पार्लियामेन्टभित्र चाहिँ बहुमत जुटेन भने बहुमत ल्याएर भए पनि संविधान संशोधन गर्छौँ। त्यसको निम्ति 87मा पुग्नु के 87सम्म कुर्नु परेछ भने पनि संविधान संशोधन गर्छौँ। संविधान संशोधन गर्नुपर्ने आवश्यकता सिर्जना भएको छ भन्ने कन्टेक्स्टमा उहाँले राख्नुभएको छ।
अनि त्यो कार्यकर्ताले तपाईँका पार्टीमा त्यो बैठकमा उपस्थित केन्द्रीय सदस्यले सोध्नु भएको छ, 83 भन्नुभयो होला भन्दाखेरि होइन 87 हो भनेर अध्यक्षज्यूले भन्नुभएको कुरा पनि त सत्य हो नि।
अब त्यो अनि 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 त्यो रुपेशजी, म त्यो बैठकमा म पनि त छु नि, म पनि त छु। त्यस कारणले उहाँले भन्नु के भएको भन्दाखेरि हामी यही पार्लियामेन्टभित्रबाट अहिलेकै चाहिँ प्रतिनिधि सभाको यो यही पार्लियामेन्टको यही कार्यकालभित्र हामी संविधान संशोधन गर्न चाहन्छौँ। त्यसका निम्ति नेपाली कङ्ग्रेससँग हामीले सहमति गरेका छौँ, 7 बुँदे सहमति हाम्रा बिचमा छ। तर यो पार्लियामेन्टभित्र सहमति जुटाएर 2/3 बहुमत जुटाएर संविधान संशोधन गर्न सकिएन भने कि हामी संविधान संशोधनको एजेन्डा छोड्छौँ त? छोड्दैनौँ। किनभने संविधानमा रिभिजिट गर्नुपर्ने केही यस्ता विषयहरू उपस्थित भइसके। त्यस कारणले गर्दा हामी अहिले चाहिँ हामी सकेनौँ भने पनि, 2/3 बहुमत जुटाउन सकेनौँ भने पनि भोलि 2/3 बहुमत ल्याउँछौँ, जुटाउँछौँ र 87सम्म पुगेर भए पनि हामी संविधान संशोधन गर्छौँ भनेको विषयलाई
होइन, आधार त के पनि देखियो भने एक महिना अगाडि तपाईँहरूले यसै विषयमा अध्ययन गर्ने भनेर कार्यदल गठन गर्ने सहमति गर्नुभयो, तर त्यो कार्यदलमा अहिलेसम्म पनि को छन् भन्ने कुरा तपाईँहरूले तय गर्न सक्नु भएको छैन।
हो त।
एक एक महिनासम्म पनि एउटा कार्यदलमा सदस्य राख्न नसक्ने,
कार्यदलमा सदस्य राख्न सक्ने नसक्ने प्रश्नै होइन।
खोइ त राखेको।
यो चाहिँ के छ भनेदेखि यो पार्टीहरूले कहिलेकाहीँ
दुईटा कार्यदलले काम सम्पन्न गरेर फत्ते गरिसके। यो कार्यदलमा मुख्य एक नम्बरको बुँदाको सहमति कार्यान्वयन गर्नको लागि बनाइएको कार्यदल, बनाउने भनिएको कार्यदलमा नियुक्ति किन हुन सक्दैन?
होइन यस्तो छ, कार्यदलमा नियुक्ति भन्ने प्रश्न चाहिँ यो ठुलो कुरो होइन। प्रश्न के हो भन्दाखेरि हामी चाहिँ संविधान संशोधनको एजेन्डामा तरिकापूर्वक प्रवेश गर्न चाहन्छौँ, ताकि हामी चाहिँ यही पार्लियामेन्टमा 2/3 बहुमतको चाहिँ साथ समर्थन जुटाउन सकौँ, यही पार्लियामेन्टभित्रबाट संविधान संशोधन गर्न सकौँ। त्यसका निम्ति विषयको छनौट, त्यसका निम्ति तरिकाहरू हुन्छन्। त्यस कारण हामी तरिकापूर्वक संविधान संशोधनको काममा रणनीतिक रूपमा होइन, कुनै यसमा दाउपेचको छलछामको कुरा छैन।
रणनीतिक रूपमा
संविधान संशोधन के कोठामा गोप्य ढङ्गले गर्न सकिने कुरा हो र यसमा कुनै कुरो रणनीति पनि छैन, छलछाम पनि कुरा।
होइन, पटक्कै होइन।
प्रश्न के हो भने
तर त्यस्तो सहमति, सात बुँदे सहमति जस्ता सहमतिहरू कोठामा हुन सक्छन्, अँध्यारा कोठामा हुन सक्छन्।
अनि राम्रो काम राम्रो तरिकाले हामी गर्छौँ। कोठा अँध्यारो त के छ भने अँध्यारोमा बत्ती बालेर पनि काम गरिन्छ नि, अब हामी बत्ती बालेर यहाँ चाहिँ संवाद गरिरहेका छौँ होइन।
कुरा गरिरहेका छौँ। होइन, सरकार कति गम्भीर छ, आफूले गरेको सहमतिमा सरकारको गम्भीरता कति छ र त्यो कार्यान्वयन गर्ने तरिका के हो भन्ने बारेमा जसरी तपाईँले अर्जेन्सीको कुरा गर्नुभयो, अध्यादेशको विषयमा अर्जेन्सीको कुरा गर्नुभयो, त्यो अर्जेन्सी चाहिँ त्यो सात बुँदे सहमतिकै विषयमा पनि अलिकति नभएको हो कि भन्ने प्रतीत हुन्छ।
अनि यो अनि हो नि, संविधान संशोधनको विषय अध्यादेश विषय होइन रुपेशजी। यो अध्यादेश एउटा त्यसको चाहिँ त्यसको इम्प्याक्टको हिसाबले, त्यसको चाहिँ निर्णय प्रक्रियाको हिसाबले, निर्णयको चाहिँ क्षेत्राधिकारको हिसाबले त्यो एउटा अलग सन्दर्भ छ। संविधान संशोधनको विषय अलग सन्दर्भ छ, त्यसलाई चाहिँ तुलना गर्न सायद उचित हुँदैन होला।
तपाईँहरूले राष्ट्रिय सहमतिको सरकारसम्मको परिकल्पना त्यो सहमतिमा गर्नुभएको थियो कि त्यो गलत सुने मैले, गलत बुझेँ? होइन होला त्यस्तो।
भन्नु न।
यसबिचमा तपाईँहरूले त्यसका लागि कुनै कसरत छलफल त गर्नुभएको होइन, त्यो नियत त थिएन भन्ने कुरा प्रश्न हुन्छ।
अनि अनि राष्ट्रिय सहमतिका निम्ति सबै पार्टीहरू सरकारमा सामेल हुनैपर्छ भन्ने छैन। सरकारमा सामेल भएर पनि सहमति हुनसक्छ, सरकारमा सामेल नभएर पनि सहमति हुनसक्छ। अहिलेकै पनि यही सरकारमा पनि सरकारभन्दा बाहिर बसेर चाहिँ समर्थन गर्ने साथीहरू दलहरू हुनुहुन्छ।
केही पछिल्ला ताजा घटनाक्रमहरू आएका छन्।
अमेरिकामा डोनाल्ड ट्रम्प निर्वाचित भइसकेपछि उहाँले आफ्नो कार्यालय सम्हालेपछि केही निर्णयहरू गर्नुभएको छ। एउटा निर्णयले चाहिँ नेपाललाई पनि प्रत्यक्ष रूपमा प्रभाव पार्ने हो कि भन्ने सङ्केत पनि देखिएको छ। एउटा पत्र गैर सरकारी संस्थाहरूलाई र सरकारलाई पनि, सरकार मातहतका निकायहरूलाई पनि आएको छ। अमेरिकाले दिँदै आएको अनुदान तत्कालका लागि होल्ड गर्ने भन्ने खालको पत्र, यसलाई सरकारले कसरी लिएको छ?
हामी सूचना प्राप्त गर्दैछौँ, विश्लेषण गर्दैछौँ, हेर्दैछौँ।
यदि त्यसरी साँच्चै अमेरिकाले दिँदै आएको अनुदानहरू कटौती हुने हो भने हाम्रा आयोजनाहरू कति प्रभावित हुन्छन्?
स्वभावले चाहिँ हामीले विकास प्रयासमा आन्तरिक स्रोत, आन्तरिक साधन, आन्तरिक शक्ति, आन्तरिक सामर्थ्य पनि मुख्य रूपले परिचालित गर्छौँ र हाम्रा मित्रहरूबाट, विकास सहायताहरूबाट सहयोग पनि लिन्छौँ। अब सहयोग हाम्रो चाहिँ आवश्यकतामा, हाम्रो प्राथमिकतामा हुने सहयोगलाई हामी सहज ढङ्गले लिन्छौँ। सहयोग गर्ने नगर्ने, कति गर्न सक्ने नसक्ने सम्बन्धित मुलुकको सम्बन्धित चाहिँ सहायताहरूको प्रश्न हो। त्यसमा हामीले यति सहयोग यसरी गर्नुपर्छ भनेर कम्पेल गर्न मिल्दा पनि मिल्दैन। र हामी मुख्य रूपले के कुरामा डिटर्मिन भएर अगाडि बढ्नुपर्छ भनेदेखि हामी चाहिँ मुख्य रूपले आन्तरिक स्रोत, शक्ति र साधनलाई परिचालित गरेर हामीले हाम्रो देशलाई विकसित बनाउने हो। त्यस क्रममा अन्तर्राष्ट्रिय जगतबाट प्राप्त हुन सक्ने हाम्रो आवश्यकता र हाम्रो प्राथमिकतामा आधारित भएर प्राप्त हुन सक्ने सहयोगलाई ग्रहण पनि गर्ने हो। हामी त्यो दृष्टिकोणको साथ अगाडि बढ्छौँ। ट्रम्प एडमिनिस्ट्रेसनले अहिले पछिल्लो कालमा गरेको भनिएका निर्णयहरूका बारेमा हामीहरू चाहिँ जानकारी लिँदैछौँ, विश्लेषण गर्दैछौँ।
अर्को एउटा विषय, मिटर ब्याज पीडितहरूले आजबाट आन्दोलन सुरु गरेका छन्। उहाँहरू भन्नुहुन्छ सरकारले वार्ता गर्यो, 3-4 पटक वार्ता गर्यो, आयोग बनायो, समस्या समाधान गर्नको लागि प्रयास गर्यो, तर 10% भन्दा बढीको समस्या समाधान भएन, पीडितहरूले न्याय पाएनन् भन्ने उहाँहरूको कथन छ।
अब के छ भन्दाखेरि यस विषयमा विगतमा पनि उहाँहरू आन्दोलनमा हुनुहुन्थ्यो। वास्तवमा सरकारले त्यो आन्दोलन हुँदा पनि नहुँदा पनि मिटर ब्याज पीडितहरूले न्याय पाउनुपर्छ भन्ने एउटा चाहिँ आम अनुभूति पनि थिँदै थियो। सरकारले पनि त्यसमा सिरियसली सोच्ने कुरा थिँदै थियो र त्यही पृष्ठभूमिमा मिटर ब्याज पीडितहरूको सन्दर्भलाई ख्याल गरिकन आवश्यक कानुन निर्माण भएको पनि एउटा सन्दर्भ छ। अब त्यो कानुनको प्रभावकारी कार्यान्वयनको विषय छ। कानुनको प्रभावकारी कार्यान्वयन गर्दै मिटर ब्याज पीडितहरूले न्याय पाउन् भन्ने कुराको प्रत्याभूति गर्नुपर्ने विषय छ। त्यसतर्फ सरकारको ध्यान गम्भीरतापूर्वक गएको छ, जानेछ।
यो सँगसँगै जोडिएको प्रश्न अघि एकैछिन अलिकति उप्कियो विषय, तर खास सम्बोधन हुन सकेको छैन। सहकारीमा रकम डुबेकाहरूले कहिले भुक्तानी पाउँछन्, उनीहरूको बचत कहिले फिर्ता हुन्छ?
अनि हामी चाहिँ शीघ्रातिशीघ्र यो चाहिँ प्राधिकरणको कुरा त मैले अघि चर्चा गरिहाल्नुभयो। शीघ्रातिशीघ्र यो सहकारीसँग सम्बद्ध जुन कानुन निर्माण गरिएको छ पछिल्लो कालमा, त्यो कानुनले प्रबन्ध गरेका संरचनाहरूको निर्माण शीघ्रातिशीघ्र गर्ने र प्रभावकारी पहलकदमीद्वारा यो चाहिँ सहकारी पीडितहरूको समस्या समाधान गर्ने त्यस दिशातर्फ हामी कदम चालिरहेका छौँ।
अन्तमा ती चारजना साथीहरू, सुरुमा मैले उप्काएका, सम्झनामा उप्काएका ती साथीहरूलाई तपाईँको सुझाव के छ?
साथीहरूले अब आफ्नो चाहिँ व्यवसायका क्रममा, जीवनयात्राका क्रममा जुन खालका पीडाहरू भोग्नुभएको छ त्यसप्रति सरकार अत्यन्तै संवेदनशील छ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, सरकारले देशभित्र एउटा अनुकूल व्यावसायिक वातावरण निर्माण गर्नका निम्ति कोसिस गरि नै रहेको छ। सरकारका कोसिसहरू यहाँले पनि थाहा पाउनु भएको छ। पछिल्लो कालमा हामीले अध्यादेशका माध्यमबाट भए पनि कुनै विलम्ब गर्ने सुविधा हामीलाई छैन, समयको सुविधा हामीलाई छैन भन्ने अनुभूतिका आधारमा अध्यादेशका माध्यमबाट पनि समस्या समाधान गर्ने पहल गरिएको छ। त्यस कारणले निराश नहुनुहोस्, आउनुहोस्, सँगै बसौँ, छलफल गरौँ र यस प्रकारका समस्याहरूको दिगो स्थायी समाधान खोज्दै अगाडि बढौँ। सरकार यस अभियानलाई नेतृत्व गर्नका निम्ति चाहिँ दृढ इच्छाका शक्तिका साथमा अगाडि बढिरहेको छ। यहाँहरूसँग बसेर छलफल गरेर यहाँहरूका समस्या सुन्न र समाधान गर्नका निम्ति सरकारले सकारात्मक भूमिका निर्वाह गर्छ।
हस् अर्थमन्त्रीज्यू, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद रविजी।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।